हेलो गाइस, फेरि पनि welcome back in my channel. म हुँ हेमराज अवस्थी र तपाईँले हेर्दै हुनुहुन्छ अवस्थी ब्लग। I hope तपाईँ पनि सन्चै हुनुहुन्छ होला, म पनि सन्चै छु एकदम। आज चाहिँ सन्चै छु। हिजो अस्ति दुई दिन चाहिँ के त्यति त्यस्तै थियो, अनि आज सन्चै छु। आज चाहिँ म बिहान बिहानै चाहिँ स्कुल गएर आएँ। स्कुलमा के भनौँ, त्यहीँ टेन्सन छ यार। एउटा स्कुल चाहिँ अप्लाई गरेको थिएँ, त्यसको इन्टरभ्यू दिएको थिएँ, त्यसमा चाहिँ म चाहिँ फेल भएँ। मेरो साथी पास भएको छ, ल ठिक छ, उसको लागि राम्रो लाग्यो। तर अब दुईजनाले अलग अलग जानु पऱ्यो, उसको अलग मेरो अलग हुने भयो, त्यो पनि केही छैन। अनि स्कुल खोज्न गएको यस्तो झ्याउ लाग्यो यार, कुन पनि मन पर्दैन स्कुलले त। त्यो एउटा मन परेको थियो, ल ठिक छ भनेको थिएँ, त्यसमा त्यस्तै भइहाल्यो। हेरौँ त्यहाँ पनि अब आफैले अप्लाई गर्ने भने चाहिँ सेन्सेले अब उनीहरूले गर्ने भने दुइटा स्कुल मात्र हो, एउटा अर्को स्कुल राम्रो स्कुल गर्नु पऱ्यो। अनि जहाँ फेल भएको थियो त्यहाँ दोस्रोचोटि अप्लाई गर्नलाई के अर्कै गर्नुपर्छ, त्यो चाहिँ आफैले गर्ने भएपछि हुन्छ, नत्र मैले गर्ने भएपछि त्यो दोस्रो चान्स त्यसमै हाल्छु भनेको छ। दोस्रो चान्स त्यसमा लाउनुभन्दा अर्को स्कुलमा लाउने सोचेको छु। अर्को चाहिँ लास्टै गाउँतिर छ, 3टा वर्षको कोर्स हो, 3टा वर्ष कसरी कटाउने होला फेरि अर्को जाउँछ यार। मलाई झ्याउ लाग्यो यार, किन जापान आएको होला यार, यस्तो टेन्सन, हरेक कुरामा टेन्सन, कतिखेर के कतिखेर के कतिखेर के। मान्छेहरूले भन्छ कि मोज छ भन्छन्, अब जापानमा छ बसेर खान्छ मोज छ, यस्तो उस्तो के हुन्छ र कस्तो हुन्छ भन्ने छैन नि त। पढाइ काम त्यतिले मात्र हुँदैन, त्यति मात्र भए के थिएन, अब गरिहाल्थ्यो। झन् टेन्सन हुन्छ, जसरी भइहाल्छ यता आएपछि त जसरी नि। अब एउटा काम मात्र छ, दुइटा काम भएको भए हुँदैन थियो होला सायद। काम पनि एउटा, पैसा पनि कम छैन। यसो पार्कतिर आएर बसेको छु अहिले चाहिँ। भर्खर स्कुलबाट आएको थिएँ, अनि स्कुलबाट आएर अहिलेको बिहानको स्कुल चाहिँ सिद्धिएर सबैजनाहरू आफ्नो रुममा जाँदैछन्, म पनि जाऊँ अहिले। अनि दिउँसो हेरौँ के हुन्छ। आज चाहिँ स्कुल छ, आज साँझ पनि स्कुलमा क्लासको सौजी सरसफाइ, अनि त्यसपछि काममा जानुपर्ने छ, काम पनि छ, त्यही भएर छिटो छिटो सरसफाइ गरेर छिटो छिटो काममा जानु पर्ला। ठिक छ मित्रहरू, भट्टीलाई मैले आज मेरो लागि मोमो ल्याइदिएस्, मोमो खान्छु म मित्र भनेको थिएँ। खै हेरौँ उसले के गरेको हुन्छ, भुल्यो कि ल्याएको हुन्छ हेरौँ। काममा आउँदाखेरि भनेको थिएँ कि उसलाई, काममा आउँदाखेरि त्यस्तो गरेर ल्याइदियो भनेको थिएँ। हेरौँ अब चाहिँ म चाहिँ रुममा जानु पऱ्यो, भोक लागिरहेछ। अहिले खाने त मन लाग्छ, भोक लाग्छ, तर चाहिँ मोटाको कारणले गर्दाखेरि चाहिँ तनाव भएर अब उ गर्दैछु, डाइटमा बसिरहेको छु म चाहिँ। केटाहरू कस्तो मिल्ने छन्, बिग फ्यान बिग फ्यान भनेर हल्ला हल्ला गर्दैछ मित्रले। केही छैन, बिग फ्यान मान्छेले एक दिन भन्ने छन्, केही छैन मलाई, केही छैन कि। अहिले भर्खर त एक महिना भएको छ, एक महिना पनि भयो होला, एक महिना भइसक्यो होला, केही छैन कि एक महिना भएको छ बल्ल तल्ल। अनि यसलाई यताउता एक वर्ष होला, बाल भएन, बाल लाग्दैन तपाईँलाई। र त गाइस म चाहिँ काममा जाँदैछु। मैले हिजो भनेको थिएँ नि तपाईँलाई, त्यो लुगाहरू घाम हाल्दाखेरि चाहिँ मेरो चोरी हुन्छ भनेर। चोरी भइसक्यो, एउटा टी सर्ट मेरो चोरिसक्यो, सधैँ चोरिसक्यो, कहीँ कहीँचोटि चोरिसक्यो, टन्नै चोरिसक्यो। चोरहरू चोर्छन् चोर्छन्, मोज छ उनीहरूको चोर्नेहरूको। साइकल यहाँ छ। त गाइस स्कुल सिधेर म चाहिँ भागेर यता पुगिसकेको छु कामको लोकेसनमा। छिट्टै भागेको छु, छिट्टै आएछु, किनभने आज चाहिँ भट्टले मोमो ल्याइदिन्छु भनेको थियो र म ल्याइदिइसक्ने, ल्याइदिएछ भने चाहिँ काममा छिर्नुभन्दा अगाडि छिट्टै त्यहाँ केएफसीको बाहिर बसेर ल्याम कि ल्याम खानु पऱ्यो, नत्र अब ल्याएको छैन भने थोरै एकछिनमा टाइम कार्डहरू लिएर छिर्नु पर्ला काममा। त्यो गाइस त्यही कुरा हो। हेरौँ लिएको छ कि छैन, ऊ चाहिँ भित्र छ, भित्र गएर सोध्नु पऱ्यो एकछिन। गाइस आज भट्टे चाहिँ लिएको रहेनछ, केही छैन, त्यही पनि अब भुल्यो होला। एक घन्टा अगाडि उसको काम थियो, मेरो मभन्दा 5 बजी काम थियो, केही छैन। एकछिनमा म पनि काममा छिर्छु अनि तपाईँलाई यता देखाउँछु। यता के लागि के को क्याम्पेन हो, क्याम्पेनहरू लागेको छ यहाँनिर। मैले तपाईँलाई देखाएको थिएँ नि त अस्ति पनि धेरैचोटि। त्यस्तै यो के हो कस्तो हो खै भित्र त त्यस्तै त्यस्तै, हाम्रोतिर मेलातिर हुन्थ्यो कि यस्तो कुनै सामानहरू बेच्नेहरूको त्यस्तै त्यस्तै छ। यहाँनिर के गर भन्दैछ, अनि यस्तो यस्तो पुरस्कार जित्छौ भनेर ऊ त्यहाँ पुरस्कार राखेको छ। त के गर्नु, जे जस्तो भयो भने म चाहिँ गर्न सक्दिनँ हेर गाइस, पैसा छैन। यो के के हो र यस्तो? ए होइन होइन, जित्नेवाला होइन, के अर्कै अभियान होला। ठिकै छ, जे जस्तो भयो नि। तर म पनि अब काममा छिर्छु, एकछिन भित्र गएर ब्याग राखेर आएँ।
अनि सोधेर आएँ भट्टुलाई लिएको छ छैन भनेर, के छ नलिएको भयो भने के छैन त्यसमा। अब चाहिँ म काममा गएँ ल, साँझ भेटौँ ल। भट्टुको काम चाहिँ 10 बजीसम्म हुन्छ, तर त्यही पनि म त्यसलाई पर्खाइहाल्छु 11 बजीसम्म, चिन्ता नगर्नु होला। उसको चाहिँ इमर्जेन्सी अब जस्तै साथीको काम हुन्छ, उसको रुममा गएर खाना पकाउनु पर्ने हुन्छ भने त्यो अवस्थामा चाहिँ म के भन्दिनँ, नत्र अब केही काम रुममा गएर फर्किएपछि उसको केही काम नभएपछि चाहिँ म उसलाई पर्खाइहाल्छु कि एकछिन एकछिन जाम जाम सँगै जाम भनेर। त्यही भएर गाइस हेर्नु होला। भट्टु भोलि भेट्ने होइन हामी?
भोलि मेरो इक्जाम छ, भोलि मेरो बिदा छ।
अनि भोलि कति बजीतिर इक्जाम सकिन्छ?
भोलि मेरो 22 12 बजीतिर।
भोलि हाम्रो दिउँसोको प्लान के छ भन त खै मान्छेहरूलाई।
भोलि नेपाली पसल जाने प्लान छ।
नेपाली पसलबाट ल्याउने, पसलमा जाँदिनँ हामी, पसलमा भिडियो हुँदैन किनभने सधैँ प्रमोट गर्दिनँ हामी, एउटा जुस मात्र। ल ल यार, एउटा जुसमा प्रमोट हानेको हुन्छ केही छैन। अब भोलि उता सामान लिएर के गर्ने रे भन त?
हामी गेम खेल्ने।
गेम कसरी खेल्छ ल भन त?
भोलि देख्नुहुन्छ।
ल भोलि हेर्नु होला होइन सबैजना। ल त गाइस आजको लागि अब यही छ।
साथीहरू ल गएको ल।
ल त गाइस भट्टु जान्छ, म पनि जान्छु, अब भोलि भेटौँ ल भट्टुसँग। ल बाई।
बाई बाई साथीहरू, ल बाई बाई।
म चाहिँ अब यो चाहिँ हेरौँ राख्दैछु, अनि पुरै 17 18 20 पिस जति होला, भोलिसम्म कति हुन्छ होला हेरौँ ल। खाइदिन्छ यिनीहरूले, केही नपाएको जस्तोहरू कारहरू हुन्छ, सबै कुराहरू खाइदिन्छ, मेरो केही राख्दैन। आज चाहिँ डिपमा राखिदिन्छु, अनि यो फोहोर छ भने त त्यही पनि डिपमा बाँधेर राखिदिन्छु, किनभने छिट्टै खान सक्दैन नि त। त्यही भएर यस्तो डिपमा राखिदिन्छु, हेर कसले खान्छ कसले नखान्छ। अब खाँदैछ यतिकै राखिदिनु ल। यसको हालत यस्तो छ, यो कोठामा बस्ने खाना पकाउनेहरू सबै चाहिँ के भन्छन्, बढी जस्तो जनावर थिइन्छ, जनावर भन्दा नि माया कसम। कमसेकम यति फोहोर भएपछि त आफैले थोरै त साफ गरिदिउँ भन्ने छैन, यति छैन। यत्रो फोहोर मैले आज चाहिँ फालिसकेँ, आज म भिडियो बनाउनु सोचेको भिडियो बनाउँदैछु। कस्तो हो र छैन दिमाग छैन तिमीहरूको, खाना खान्छौ गु खान्छौ तिमीहरू है। हेरिरहेको मान्छेहरू यो बुझ कि तिमीहरू जो यस्तो गर्छ कि सौजी गर्ने घर सरसफाइ गर्ने घर कि तिमीहरू खाना खान्छौ नि त यता, यो खाना खाने कोठा हो। हेर यहाँ हेर त, यो हेर अनि यो हेर, हेर त यहाँ। हप्तामा एक दुईचोटि कोहीले कोहीले गर्छ अनि कोहीले गर्दैन। अब जस्तै मेरो आज पालो छ भने मैले चाहिँ गरेकै हुन्छु, एकचोटि मात्रै म भुलेको थिएँ, ल ठिक छ त्यो होइन। अरू एक दुईजनाले कसैले गरेको हुन्छ, कहिले काहीँ कहिले होइन। यसरी हुन्छ हेर त्यहाँ यस्तो गोबर, अनि उतानिर यस्तो किराहरू हुन्छ कि वहाँनिर गोमी फोहोर फाल्ने दिन पनि फोहोर फाल्दैन, बेकार छ। यता यो होस्टेलमा मान्छे होइन जनावरहरू बस्छ कि जनावरहरू, कुकुर जस्तो।